नमस्ते, म हुँ तुल थापा मगर। जिन्दगीको दौड यो लघुकथा म तपाईँलाई सुनाउन गइरहेको छु। लेख्नु भएको छ अनिल खोजुजीले। हाम्रो पात्रोबाट साभार गरिएको हो। सुरु गरौँ। सूर्यले कुखुराको अन्डाभित्रको पहेँलो पहेँलो सुन्तला रङको जर्दी सरह मुहार बनाएर आजलाई बिदा भन्दै क्षितिजमा विलीन हुने अवस्था थियो। तर यिनीहरूको दौडदौड र भागमभाग भने अहिलेसम्म पनि जारी नै रहेको थियो। भोको जङ्गलको राजा सिंह खलखली पसिनाले फ्या फ्या हुँदै त्यो लखत्तरिन खरायोलाई आदेश दिन विवश हुन्छ, पख ओइ खरायो पख। खरायो सूर्य डुबिसकेकोमा खुसी हुँदै चयनको श्वास तान्छ। आजको लागि शिकारको अवधि सकिसकेको सङ्केत आइसकेको थियो। सूर्य डुबिसकेको थियो। अब कसैले कसैको शिकार गर्न अन्याय हुन्थ्यो। दिउँसो टन्टलापुर घामदेखि सुरु भएको यिनीहरूको बिजोड चोर पुलिसमा सिंह बलवान भए पनि जब एउटा सानो खरायो आफ्नो पन्जामा च्याप्प पार्न नसकेकोमा ऊ मरेतुल्य भयो। भोक त रहे नै, उसँग उसको आत्मसम्मानमा दाग पनि लागिसकेको थियो, किनकि उसले आज एकता निर्बल हतियारविहीन सोझो प्राणीलाई पनि पक्रन सकेन। सिंह खुइ खुइ गर्दै पसिना काट्दै खरायो नजिकै पुग्छ अनि खरायोलाई थपथप्याउँछ। सिंह लज्जित भइसकेको थियो, एउटा राजाको हार भइसकेको अवस्था। म एउटा जङ्गलको राजा, यहाँको शक्तिशाली एक मात्रै म। निराश मुहार लगाएर सिंह खरायोलाई सोध्छ, तिमी त मेरो लागि सिनको भाँच्न सरहको जन्तु, तर पनि मैले आज भगीरथ मेहनत गरेर पनि तँलाई समाप्न सकिनँ, तँलाई खान सकिनँ। मैले समात्थेँ भने नि एकै गाँसमा सक्तिस, त यस्तो किन भयो? एउटा सिंहले त जस्तो कमजोर डरपोकलाई किन लखेट्न सकेन? म किन हारेँ? खरायो त झन् झन् फ्याँ फ्याँ हुने नै भयो। लामो श्वास तान्दै राजालाई प्रणाम गर्दै भोको राजातिर फर्केर भन्छ खरायोले, राजा साहेब, तपाईँ जाबो एक छाकको लागि मलाई लखेट्दै हुनुहुन्छ, तर म मेरो सारा जिन्दगीको लागि भाग्दैछु, अनि तपाईँ मलाई फेरि कसरी समाप्नुहुन्थ्यो त? सही कुरो बुझ्नुभयो होला।